दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। पछिल्लो समयमा स्पेन भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओली प्रकरणले मानव तस्करी गरेको आरोप लगाएपछि यतिखेर संसदमा यो विषयमा निकै बहस चर्किएको छ। साथै घुस प्रकरणमा मुछिएका गुप्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरेका छन्। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। काठमाडौँ महानगरभित्रको किचलो अन्ततः अन्त्य भएको छ। देशभरका 17,000 टोलमा पुग्दै नेकपा एमाले 10,000 भन्दा बढी टोल कमिटी गठन गरियो। स्याफ्रुबेसी रसुवा सडक खण्ड 90% खुल्यो। स्थानीयद्वारा राहतको महसुस। दुईपटक भएको संसद विघटनबारे बोलिन् विद्यादेवी भण्डारी। विद्या भण्डारीले भनिन्, एमालेमा मेरो जिम्मेवारीबारे केन्द्रीय कमिटीले निर्णय गर्छ, अरू धेरै बोल्नुपर्ने आवश्यक छैन। यसबारेमा पनि जानकारी। संसद बैठकमा कसले के भने र प्रचण्ड बाबुरामले बुर्जुवा लोकतान्त्रिक गणतन्त्रमा सम्झौता गरेको खुलासा। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। एमाले नेत्री विद्या भण्डारीले आफू राष्ट्रपति हुँदा दुईपटक भएको संसद विघटनबारे बोलेकी छन्। मदन भण्डारी फाउन्डेसनले काठमाडौँमा मंगलबार गरेको पत्रकार सम्मेलनमा भण्डारीले कसैको दबावमा नभई संवैधानिक हिसाबले मन्त्री परिषदको सिफारिस कार्यान्वयन गरेको बताएकी हुन्। संसद विघटन कुरामा 17 साल र 51 सालको कुरा आइरहन्छ। भण्डारीले भनिन्, म राष्ट्रपति भएको बेलामा दुईपटक संसद विघटन भएको कुरा आएको छ। दबावभन्दा मन्त्री परिषदको निर्णयलाई सदर गरेको हो। संवैधानिक कानुनी देशलाई निकास दिने विषय छलफलको हुन सक्छ, दबावमा गरेको होइन। संवैधानिक विधि र व्यवस्था अनुसार मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गरेको हुँ। उनी राष्ट्रपति भएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटनको सिफारिस गरेको थियो, जसलाई भण्डारीले सदर गरिदिएकी थिइन्। तर सर्वोच्च अदालतले उक्त निर्णयलाई दुई पटक नै बदर गरेर संसद पुनर्स्थापना गरिदिएको थियो। साथै पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेको विधान महाधिवेशनमा आफ्नो उपस्थित कुन रूपमा हुने भन्ने निर्णय पार्टीको केन्द्रीय कमिटी बैठकले गर्ने बताएका छन्। मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ केन्द्रीय कमिटीले निर्णय गर्ने कुरा हो। प्रतिनिधि वा आमन्त्रित सदस्यको रूपमा केमा बोलाउनुहुन्छ यो कुरा भने नेकपा एमाले निर्कुल गर्नेछ। त्यसैगरी 78 लाख रुपियाँ घुस डिल गरेको सम्बन्धी अडियो भाइरल हुँदा समेत उच्च स्तरीय सुशासन आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गरेनन्। बरु सोमबार बालुटार बोलाएर सोधपुछ गरे, तत्काल एक्सन लिएनन्। प्रधानमन्त्रीले सामान्य सोधपुछ गरी छाडेपछि मन्त्री गुप्ता फुक्का फाल जस्तै थिए। सोमबार बेलुकीको मन्त्री परिषद बैठकमा पनि सहभागी भए। प्रधानमन्त्री ओलीले के भएको हो भनेर मात्र सोधखोज गरेकाले तत्काल बर्खास्त गर्दैनन्, राजीनामा पनि माग्दैनन् भन्ने उनी ढुक्क जस्तै थिए। भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लेनदेन सम्बन्धी डिल गरेको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ताको राजीनामा माग भइरहेको थियो। गुप्ताले सार्वजनिक अडियोबारे आवाज परीक्षण गर्न तयार रहेको र आफू तथा मन्त्रालयको खातामा रकम नआएको दावी समेत गर्दै आइरहेका थिए। प्रधानमन्त्रीले घुस डिल अडियोमा मुछिएका मन्त्रीलाई बर्खास्त नगरेपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र डाशेखर कोइरालाले प्रश्न उठाएका थिए। मंगलबार बिहानसम्म आइपुग्दा नेकपा एमालेका नेता राजन भट्टराई लगायतले पनि प्रश्न उठाए मन्त्रीलाई बर्खास्त गर्न माग गरे। यसअघि संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेकै कतिपय सांसदले पनि मन्त्री गुप्ताको राजीनामा मागिसकेका थिए। तर प्रधानमन्त्री ओलीले यसबारे तत्काल केही निर्णय गरेका थिएनन्। सोमबार प्रधानमन्त्री ओलीलाई भेटेर फर्केपछि ढुक्क जस्तै देखिएका गुप्ता आज मंगलबार बिहान बालुटारको फोनपछि भने झसङ्ग भए। गुप्ता मंगलबार बिहानै हस्याङ फस्याङ गर्दै बालुटार पुगे। प्रधानमन्त्रीजीले बोलाएपछि उहाँ हस्याङ फस्याङ गर्दै बालुटार जानुभएको थियो। उहाँले जुत्ताको एउटा तुना समेत बाँध्नु भएको रहन्छ। स्रोतले भन्यो, बालुटार आएर सिधै बैठक कक्षमा जानुभयो। केही बेरमा त्यहाँ प्रधानमन्त्रीजी पनि आउनुभयो। प्रधानमन्त्री ओलीले बैठक कक्षमा प्रवेश गर्ने बित्तिकै एक कर्मचारीलाई बोलाए। प्रधानमन्त्रीजीले एकजना कर्मचारीलाई बोलाउनु भयो। मन्त्री गुप्तालाई देखाउँदै उहाँलाई A4 साइजको खाली पाना दिनुहोस् भन्नुभयो।
स्रोतले भने A4 साइजको खाली पाना हातमा परेपछि मन्त्री गुप्ता अर्को कोठामा गएर राजीनामा लेख्नु पर्यो। त्यतिन्जेल प्रधानमन्त्री ओलीले बैठक कक्ष छाडिसकेका थिए। आफू विश्वविद्यालयको सिनेट जान हतार भएको भन्दै उनले राजीनामा गराएर छाडे। दर्शक महानुभाव, त्यसगरी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले मंगलबारको प्रतिनिधिसभा बैठकमा बोलेको कुरा हटाउन नेकपा एमाले सचेतक सुनिता बरालले माग गरेका छन्। संसद बैठकमा नियमापत्ति गर्दै सचेतक बरालले शाहीको धारणा हटाउन माग गरेका हुन्। शाहीले घुस प्रकरणको अडियो सार्वजनिक भएका मन्त्रीको राजीनामाले मात्रै नपुग्ने भन्दै पक्राउ गरी छानबिन गर्न माग गरेका थिए। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाएका छन्। शाहीले भनेका थिए, पहिले एउटा भनाइ थियो, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको मन्त्री परिषदमा आउनु। शाहीको उक्त भनाइमा नियमावधि जनाउँदै बरालले हटाउन माग गरेकी हुन्। बरालले प्रधानमन्त्रीमाथि तथ्यहीन आरोप लगाइएकाले रेकर्डबाट हटाउन माग गरेकी छन्। समग्र सरकार र सरकारको नेतृत्वमाथि बदनाम गर्ने प्रयास भएको भन्दै उनले हटाउन माग गरे पनि सभामुख देवराज घिमिरेले सांसदहरूले उठाएका विषय र नियमावधिहरूप्रति आफ्नो ध्यान आकर्षण भएको बताएका थिए, तर हटाउन निर्देशन दिएनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देउबा र प्रचण्डको हुँदा खाँदाको लाल जोडी अचानक टुटेपछि समयले अर्को लाल जोडी जुटाइदियो। उनी देउबा र ओलीको अहिले यो लाल जोडी खुब जुटेको छ। सत्ता सत्ता अनि सत्ताका लागि खुब प्यार छ, सत्ताका लागि खुब डर छ, सत्ता यताउता होला कि भन्ने। कहिलेकाहीँ बाहिर फेर पत्ता पात हल्लिन्छ। लाल जोडी स्पष्टीकरण दिन्छन्, अह सत्ता केही हुन्न, केही हुनेवाला छैन, हल्लिनेवाला छैन। दायाँबाट बायाँ सुम्पिएको सत्ता समय आएपछि बायाँबाट दायाँ सर्छ, बस हुने यति नै हो। कतिसम्म भने लाल जोडीका एक सदस्यको पार्टी अध्यक्ष पद गुम्ने हो कि भन्ने पीर चिन्ताले अर्का सदस्यको मुटु खान्छ, रातभर निद्रा लाग्दैन, छटपटी हुन्छ। त्यस्तो किन भयो होला? कुरा ओपन सेक्रेट जस्तै छ। खासमा विद्या भण्डारीले पूर्व राष्ट्रपतिको सेवा सुविधा त्यागेर राष्ट्र र जनताका लागि सारा जीवन समर्पण गर्ने उद्घोष गरेर आफ्नो पूर्व पार्टी नेकपा एमालेको राजनीतिमा फर्किएको घोषणा गरेपछि बालुवाटारमा भन्दा ठुलो भुइँचालो देउबा निवास बुढा नीलकण्ठमा गएको देखिन्छ। त्यो भुइँचालोको धक्का सानेपासम्म कति पुगेको छ समयले बताउनेछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विद्यालय राजनीतिमा आउन नदिन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग साउती मारेको घटनाले नै राजनीतिमा विद्याको इन्ट्रीले देउबा कति छटपटीमा रहेछन् भन्ने छर्लङ्ग भएको छ। देउबाको अघिल्लोतिर किस्तीमा सजिएको एउटा मगमग बासनदार लड्डु छ सत्ता नामको, त्यसलाई ग्रहण गर्न उनी व्यग्र प्रतीक्षारत रहेका छन्। त्यसका लागि समय लाग्नेवाला छ, तर उनलाई डर छ कतै त्यो समय नआउने पो हो कि वा समयको हुरीले त्यसलाई तासको घर बनाइदिने हो कि। धेरै सुन्ने थोरै बोल्ने गुण भएका उनले राम्रैसँग बुझेका छन्। त्यसका लागि उनका परम मित्र लालजोडी बलियो भइराख्नुपर्छ। परम मित्र लालजोडीका लागि योभन्दा बढी शुभ के चिताउनु, जस्तो उनका परम मित्रको पनि सदिच्छा छ, अर्थात् मनमुटु मिलेको छ। यता च्वास हुँदा उता दुख्छ, उता छिस्रेको भई यता वाह लालजोडी भनेको त यस्तो पो हुनुपर्छ। उत्तर र दक्षिण दुईतिर मुख फर्किएका राजनीतिक प्रणालीको यस्तो मधुर मिलनलाई संसारकै आठौँ आश्चर्य मानेर रमाइलो हेर्न बाहेक जनता जनार्दनले के गर्न सक्नु र थाहा छैन। यो लगनका आठो कति दिन टिक्नेछ। स्पेन पुगेका प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग युरोप स्थित नेपाली समुदायका प्रतिनिधिहरूसँग राख्नका लागि धेरै विषय हुन सक्थे। स्पेन जाने बेला विद्याको भ्रमण समेत सुन्न रुचि नराखेका ओलीले त्यहाँ पुगेपछि विद्याको इन्ट्रीबारे स्पष्टीकरण दिन कति जरुरी थियो, तर ओलीले बोले पछिल्लो समय मेरा विरुद्ध विद्या भण्डारी विद्या भण्डारी भन्ने चर्चा चलाइएको छ। उहाँले आफैले केही भन्नुभएको छैन, अरूले उहाँको नाम अगाडि सारेका छन्, तर कुरा छ्याङ्ग थियो। अब ओलीको अर्को बोली सुन्न पाइनेछ कि, किनकि विद्यालय प्रष्टैसँग बोलिसकेकी छन्। हो, अध्यक्ष बन्नका लागि एमालेको राजनीतिमा आएकी हुँ। केपी ओलीलाई स्पष्ट थाहा छ, विद्या भण्डारी हिजो एमाले भित्रका 10 भाइ जस्तै या कुनै 11 भाइ होइनन्, न त भीम रावल जस्तै न त विद्या पाण्डे जस्तै। विद्या भण्डारी विद्या नै हुन्। म क्लास दोहोऱ्याउँदिन भन्ने ओलीका लागि बालुवाटार र बालकोटको चिसो हावामा डकार्दै छाती पिटी पिटी रुवावासी गर्नेहरूका चित्त बुझाउन मदन भण्डारीको लेगेसी बोकेकी विद्या पूर्व राष्ट्रपतिको सेवा सुविधा त्यागेर देश र जनताको सेवाको लागि मैदानमा आएकी विद्यालाई साइड लगाउन सजिलो छैन। ओलीसँग एउटै विकल्प छ, देश र कम्युनिस्ट पार्टीको सुन्दर भविष्यका लागि विद्यालय नेतृत्व सुम्पिने, सम्मानजनक विदा लिने पार्टीको एउटा अभिभावक भएर बस्ने। एकातर्फ परिस्थिति यो ढङ्गले विकास भइरहेको छ, अर्कोतर्फ विद्याको इन्ट्रीले झस्किएका देउबा उनलाई बार बन्देज लगाउन ओलीलाई गुहारिरहेका छन्। आफै राजनीतिबाट बिदा लिएर घरमा आराम लिनुपर्ने अवस्थाका देउबाको यो चाहना पूरा गरिदिन एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टीमा एक छत्र पकड हुनुपर्छ, जुन विद्याको इन्ट्री भइसकेको अवस्थामा अब आएर कुनै सम्भव देखिँदैन।